आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, सदाको भन्दा अलिकति फरक एपिसोड आज हामी प्रस्तुत गर्दैछौँ। शनिबारको यो बसाइमा विशेष गरी हामी घटनाक्रमहरूको विश्लेषण गर्ने गर्दथ्यौँ, तर आज अलिकति फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ। यति बेला सेयर बजार बढ्दो क्रममा छ र लगानीकर्ताहरूमा उत्साह पनि छ, पोर्टफोलियो बढेको छ धेरैको। उत्साह सँगसँगै मनमा शङ्का पनि छ। फेरि अघिल्लो बुलमा, यो कोरोना पछिको जुन बुल आयो, त्यो बुलमा सेयर मार्केट नेप्से परिसूचक चाहिँ 5000 6000 पुग्छ भन्ने किसिमको चर्चा परिचर्चा हुँदै गर्दा नेप्से त 3200 2700 मात्रै पुग्यो। त्यसपछि फेरि नेप्से घट्दो क्रममा गयो। घट्दो क्रममा जाँदै गर्दा धेरै खस्यो, 2500 सम्म हो, 2600 सम्म हो, 2260 भन्दा तल आए त म सेयर बजारै छोड्छु, त्योभन्दा तल जान्न भन्ने किसिमका विश्लेषणहरू थुप्रै भए। तर अल्टिमेटली नेप्से के भइदियो, 1800 सम्म आइदियो। त्यति बेला ए यो बजार खस्दै गर्दा नि किन बेच्ने हो र, किनकि बजार त अल्टिमेटली 6000 पुगिहाल्छ, 5000 पुगिहाल्छ, त्यही भएर घाटा खाएर बेच्दिनँ। जसले 2800, 2900, 3000, 3200मा किन्नु भएको थियो उहाँहरूले त्यसरी त्यो सोचेर सेयर होल्ड नै गरेर बस्नुभयो। तर बजारले त फेरि के गर्यो त, नराम्रैसँग टोपी लगाइदियो। यो पटक पनि त्यस्तै पो हुने हो कि के हुने हो, त्यो किसिमको त्रास, त्यो किसिमको शङ्का, डर चाहिँ मनमा छ, धेरैजनाको मनमा त्यो भएको मैले पाएको छु। यो त पुराना साथीहरूको कुरा भयो। जो नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले फेरि यो कहानी सुन्नु भएको छ, यसरी फलानु फस्यो अरे बजारमा, यस्तो भएको थियो अरे, उस्तो भएको थियो अरे, किनकि धेरैले कहानी सुनाएका छन् नि त, अनि सामाजिक सञ्जालमा पनि देखिएको छ कहानी। अब नयाँ साथीहरूलाई पनि के छ त, डर छ, त्रास छ, के हो त गर्ने चाहिँ के हो यो बेलामा, आक्रामक रूपमा सेयर बजारमा प्रवेश गर्ने हो कि अथवा सेफ साइडमा बस्ने हो कि, गर्ने चाहिँ के हो, कहिलेसम्म चाहिँ बजारमा नडराउनु पर्ने हो, यो विषय विशेष गरी यति बेलाको आम चासोको विषय हो। आज हामी यो विषयमा चिरफार गर्दैछौँ। दर्शकवृन्द, हाम्रो एकदमै बहुप्रतीक्षित बहुचर्चित सुपर पर्फर्मर यसको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। एउटा सेसन अहिले चलिरहेछ, त्यसमा धेरैजना साथीहरू हुनुहुन्छ र फेरि धेरैजना साथीहरूको माग भए पश्चात हामीले यो 20 गते नै नयाँ सेसन सुरुवात गर्दैछौँ। त्यसमा तपाईँ जोइन गर्न हुन सक्नुभयो, फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ, लिमिटेड सिट छ, तपाईँले यसमा चाहिँ तुरुन्तै बुक गर्नुहोला। 10 दिनको सेसन हो, 7 बजीदेखि इभिनिङमा 7देखि 8:15 8:30 बजीसम्मको सेसन हुन्छ। र यो एउटा कुरा चाहिँ बिगिनर साथीहरूको लागि चाहिँ होइन, जो बजारमा पहिलेदेखि नै हुनुहुन्छ, बजारमा चाहिँ लामो समयदेखि हुँदाहुँदै पनि धेरै कुरा थाहा हुँदाहुँदै पनि टेक्निकल थाहा छ, फन्डामेन्टल थाहा छ, दुनियाँ थाहा छ, तर पनि बजारमा राम्रो गर्न सकिरहनु भएको छैन, तपाईँहरूको लागि यो सेसन जसले जोइन गर्नुभएको छ उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ। हामी यो भिडियोको कमेन्टमा पिन गरेर फर्स्टमै राखिदिन्छौँ वाट्सएपको लिङ्क, त्यो लिङ्कमा जानुहोस्, क्लिक गर्नुहोस्, इन्ट्रेस्टेड फर क्लास भन्नुहोस्, हाम्रो टिमले तपाईँलाई सम्पर्क गरिहाल्छ। पहिलो कुरा, यो विकली चार्ट हो, यो त्यति बेलाको 3200को टप, त्यसपछि बजार के भयो त, घट्दो क्रममा गयो र 1800सम्म आयो। र मैले अघि नै सुरुवातमा भने जस्तै के भइदियो त बजार भन्दाखेरि खस्यो, फेरि बढ्यो र यो 3200लाई ब्रेक गरेर बजार माथि जान्छ भन्ने किसिमको एनालाइसिसहरू चाहिँ बजारका विज्ञहरूले गरिरहे, जसलाई विज्ञ भनेर लगानीकर्ताहरूले माने उनीहरूले गरिरहे। फलस्वरूप के भयो त, सेयर बेचेनन्, मैले अघि नै भनिहालेँ। र त्यो होल्ड गरिएका सेयरहरू तीमध्ये कतिपय सेयरहरू त अहिलेसम्म पनि नाफा दिन सकेका छैनन् होला, ब्याज तिरेको त कता गयो कता। अब यहाँनिर विशेष गरी कुरा चाहिँ के भयो त भन्दा मार्केटको साइकलको कुरा गरियो त्यति बेला। त्यति बेला चाहिँ के भनियो त भन्दाखेरि हाम्रो बजार 3 वर्षको बियर, 4 वर्षको बुल, त्यसैले बुल सुरु भएको जम्मा 1 वर्ष 1.5 वर्ष मात्रै भएको छ, यो त धेरै लामो समय चल्छ, कहाँ सकिन्छ र अहिले 6000 नपुगी रोकिन्न, त्यो खालको विश्लेषणहरू त्यति बेला खुबै भए। अब यो विषयमा एकदमै मिहिन ढङ्गले हेर्दा चाहिँ के देखियो त, के पाइयो त भनेदेखि एकदमै बुझ्नुपर्ने कुरा, सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जबसम्म खेल मैदान साफ छ, मतलब घाम लागिरहेछ, भारिलो घाम छ, मैदानमा पानी जम्या छैन, चिप्लो छैन भनेदेखि के हुन्छ त, खेलाडीले त्यहाँ राम्रोसँग खेल्न सक्छ, गोल हान्न सक्छ। म फुटबलको कुरा गर्दैछु, राम्रो पर्फर्म गर्न सक्छ उसले। पानी परिदियो, त्यसपछि मैदानमा के भएको छ? चिप्लो छ मैदान, पानी जम्या छ, अलिकति दगुर्यो कि के हुन्छ, चिप्लिएर पछारिने अवस्था छ खेलाडीहरूको। त्यस्तो अवस्थामा कसरी राम्रो खेल हुन सक्छ र? हुनै सक्दैन। अब यहाँ सेयर मार्केटको कुरा गर्नुहुन्छ भनेदेखि सेयर मार्केटको सबैभन्दा ठुलो फ्याक्टर के हो त जहिले पनि भनेदेखि पैसा, फन्ड। र सेयर मार्केटलाई जब पैसाले ड्राइभ गर्छ भनेदेखि त्यो पैसाको कस्ट चाहिँ कति हो त, पैसाको कस्ट अहिले कति छ र भविष्यमा, निकट भविष्यमा चाहिँ त्यो पैसाको कस्ट बढ्नेवाला छ कि घट्नेवाला छ, त्यो विश्लेषण गर्नु सर्वाधिक महत्त्वपूर्ण छ। र यदि निकट भविष्यमा पैसाको कस्ट यही लेभलमा बसिरहेको छ, धेरै बढेर माथि जाँदैन अथवा खस्दो क्रममा जान्छ भने त्यो बेलामा सेयर बजार के हुन्छ त? फर्टाइल हुन्छ। त्यो भनेको मैदान चाहिँ एकदमै साफ भएको अवस्था, पारिलो घाम लागिरहेको अवस्था, त्यस्तो बेलामा चाहिँ मार्केटमा मजाले प्लेयरहरूले पर्फर्म गर्छन्। अनि के हुन्छ त, जब ठुलो पैसा लिएर आउनेहरूले मजाले पर्फर्म गर्दाखेरि बजार पनि बढेर माथि जान्छ। त्यसको ठ्याक्कै उल्टो भयो, मतलब अब पैसाको कस्ट चाहिँ बढ्ने अवस्था आयो, ऱ्यापिडली बढ्ने अवस्था आयो, त्यस्तो अवस्थामा के हुन्छ त, बजारले राम्रो पर्फर्म गर्नु सक्दैन, बजार घट्दो क्रममा जान्छ। अब मैले जुन यो पैसाको कस्टको कुरा गरिरहेको छु, यसलाई तपाईँ यसरी बुझ्नुहोस् कि ब्याज दर भनेर बुझ्नुहोस्। पैसाको कस्ट के हो त? ब्याज दर हो। त्यो ब्याज दर भनेको डिपोजिटको ब्याज दर पनि हो, लोनको ब्याज दर पनि हो। डिपोजिटको ब्याज दरले अल्टिमेटली के गर्छ त? लोनको ब्याज दरलाई डिटरमाइन गर्छ। यदि डिपोजिटको ब्याज दर घट्दो क्रममा गयो, घट्यो भनेदेखि त्यसले के गर्छ? ब्याङ्क वित्तीय संस्थाहरूको बेस रेट घटाउने भयो, बेस रेट घटेसँगै ब्याज पनि के हुने भयो? घट्ने भयो। अनि ठ्याक्कै उल्टो हुन्छ ब्याज दर बढ्दा पनि। अब यो कुरालाई केले निर्धारण गर्छ त भन्दाखेरि त्यसको एकदमै महत्त्वपूर्ण फ्याक्टर भनेको के हो त? लिक्विडिटी हो, तरलता। अब यो तरलताको जब कुरा आउँछ, यहाँनिर हामीले एकदमै मजाले र निहालेर ट्र्याक गर्नुपर्ने तथ्याङ्क चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ब्यालेन्स अफ पेमेन्टको यानि कि शोधनान्तर स्थितिको तथ्याङ्क हो। अब यो विषयमा थोरै कुरा गर्छु म। शोधनान्तर स्थिति भनेको सिम्पल सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ एउटा आर्थिक वर्षभित्रमा देशमा भित्रिने पैसा र देशबाट बाहिरिने पैसा बिचको फरक हो त्यो। यदि देशमा धेरै पैसा भित्रियो, यो सबै फर्मल च्यानलको कुरा हुन्छ। अब फर्मल च्यानल भनेको के हो त? ब्याङ्क वित्तीय संस्था हो। देशमा विदेशबाट बाहिरबाट धेरै पैसा आयो भनेपछि के हुने भयो त? ब्याङ्कहरूमा पैसा बढ्ने भयो र त्यसले के हुने भयो त? तरलता बढाउने भयो। तरलता बढेसँगै जब लिक्विडिटी बढ्छ त्यो भनेको मनीको सप्लाई बढ्नु। जब पैसाको सप्लाई बढ्छ त्यसले के गर्छ त? ब्याज दर घटाइदिन्छ। यो पनि डिमान्ड र सप्लाईको खेल त हो नि। त्यस्तै यदि देशबाट पैसा चाहिँ बाहिरिएको बाहिरिएकै छ र भित्रिने क्रम चाहिँ स्लो छ, कम छ भनेदेखि के हुन्छ त? अब शोधनान्तर स्थिति चाहिँ नेगेटिभ हुने भयो, त्यो चाहिँ घाटामा जाने भयो, ब्यालेन्स अफ पेमेन्ट डिफिसिट हुने भयो। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त? अब यता हाम्रो ब्याङ्किङ च्यानलमा तरलता, पैसा के हुन थाल्छ? अब टाइट हुन थाल्छ, क्रन्च हुन थाल्छ, पैसै छैन। अनि त्यस्तो अवस्थामा प्रायः के पनि हुन्छ, फेरि लोनको डिमान्ड पनि हाई भइरहेको हुन्छ। किन? किनभनेदेखि हाम्रो ब्याङ्किङ च्यानलबाट म्याक्सिमम् पैसा के को लागि बाहिरिन्छ त भन्दा इम्पोर्टको लागि, आयातको लागि बाहिरिन्छ। अब तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि फ्याक्टरहरू चाहिँ देशबाट एकदमै धेरै बाहिरिने पैसा बाहिरिने फ्याक्टर के हो त? एउटा इम्पोर्ट हो, आयात हो। र देशमा पैसा भित्रिने फ्याक्टर चाहिँ के हो त? हाम्रो रेमिट्यान्स हो। रेमिट्यान्सबाट धेरै पैसा भित्रिन्छ र पर्यटकहरू आउँदाखेरि यदि टुरिस्टको अराइभल बढ्यो भनेदेखि त्यसले पनि के गर्छ? पैसा भित्र्याउँछ। मैले एकदम मेजर फ्याक्टरहरूको कुरा गरिरहेको छु। र म अघि नै भन्दै थिएँ, त्यो क्रेडिट क्रन्च हुने बेलामा चाहिँ के हुन्छ त? एकदम लिक्विडिटी टाइट हुने बेलामा चाहिँ के हुन्छ? क्रेडिट क्रन्च हुन्छ। मतलब त्यतिखेर चाहिँ लोनको डिमान्ड हुन्छ तर लोन दिन सक्ने अवस्थामा हुन्नन् ब्याङ्कहरू। किनभनेदेखि इम्पोर्टको लागि म्याक्सिमम् त्यहाँ लोनको डिमान्ड गरिरहेको हुन्छन् व्यापारीहरूले। किन? किनकि त्यस्तो बेलामा जति सामान ल्याए पनि यता बिक्री भइरहेको हुन्छ बजारमा। अब सुन्नुहोस् है, त्यसैले तपाईँले एकदमै मजाले ट्र्याक गर्नुपर्ने चाहिँ केलाई त भन्दा ब्यालेन्स अफ पेमेन्टलाई। सबै कुरा त्यहीँनिर इन्क्लुड भएर आउँछ। यदि ब्यालेन्स अफ पेमेन्ट बचतमा जान थाल्यो, बचतमा छ र थप बचतमा गइरहेछ भने त्यसले के गर्छ त? अब लिक्विडिटीलाई सहज बनाउँदै लैजान्छ र त्यसले ब्याजदर पनि क्रमशः के गर्छ? घटाउँदै लैजान्छ। तर त्यसको ठ्याक्कै उल्टो, यदि ब्यालेन्स अफ पेमेन्ट चाहिँ के हुन थाल्यो त? अब नेगेटिभ टर्न हुन थाल्यो, पोजिटिभ थियो नेगेटिभ हुन थाल्यो, उच्च थियो घट्न थाल्यो भनेदेखि त्यसले बिस्तारै के गर्छ?
लिक्विडिटीलाई टाइट गराउँदै लैजान्छ र अल्टिमेटली ब्याज दरलाई के गर्छ, बढाइदिन्छ। एउटा तथ्याङ्क म तपाईँलाई देखाउँछु त्यो विषयमा चाहिँ। यो जुन मैले यहाँ राखेको छु मिति भयो, त्यसपछि यो चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट त्यसको फिगर भयो। अनि स्थिति के थियो त, घाटामा थियो कि बचतमा थियो त त्यो बेलामा भन्ने कुरा भयो, र नेप्से सूचक चाहिँ कुन अवस्थामा रह्यो त त्यो अवधिमा भन्ने कुरा भयो। 2076 को साउनमा त्यति बेला जब नेप्से सूचक 1250तिर थियो, यो कोरोना भन्दा पनि अगाडिको कुरा होला यो, 90 अर्ब 83 करोडले घाटामा थियो शोधनान्तर स्थिति। त्यति बेला शोधनान्तर स्थिति घाटामा भएकै कारणले गर्दा के थियो त, लिक्विडिटी एकदमै टाइट थियो र ब्याजदर एकदमै पिकमा थियो, माथितिर थियो। बजार के भयो त, घट्दो क्रममा गयो। 1100 को आसपास पनि आएको थियो नेप्से सूचक, 1250 पुग्दाखेरि चाहिँ 90 अर्ब 83 करोडले घाटामा रहेछ। अब अर्को 2076 को फागुनमा त्यति बेला चाहिँ के भयो त, शोधनान्तर स्थिति बचतमा जान थाल्यो। अब 26 अर्ब 56 करोडले बचतमा गयो र नेप्से सूचक पनि के भयो त, 1580मा पुग्यो, बढ्दो क्रममा गयो नेप्से सूचक पनि। किनकि के लक्षण देखिन थालेको थियो त भन्दा ब्याजदर अब के भयो, घट्दो क्रममा जान थाल्यो, अब बजार बढ्न सक्छ। यो पैसाको कस्ट, मैले अघि भने नि कस्ट अफ फन्ड के हुनसक्छ त, घट्न सक्छ। त्यो एन्टिसिपेट गरेर बजारमा चाहिँ लगानी बढाए लगानीकर्ताहरूले। त्यसपछि 2077 को जेठमा 36 अर्ब 61 करोडले बचतमा गयो। तर त्यो बेलामा चाहिँ कोभिडको बेला ठ्याक्कै कोरोना पछि खुलेको बजार थियो, त्यो कारणले गर्दा 1180मा झऱ्यो। 2077 को साउनमा 179 अर्ब 37 करोडले बचतमा। अब हेर्नुहोस् है, यो चाहिँ साउन, हरेक साउनदेखि जिरोबाट सुरु हुने भयो। साउन महिनाभरिको फिगर यो चाहिँ 179 अर्ब 37 करोडले त्यो एक महिनामै बचत भनेपछि कति धेरै चाहिँ हाम्रो जुन यो ब्याङ्किङ च्यानलमा चाहिँ पैसा थियो होला त्यो बेलामा, किनकि इम्पोर्ट थिएन, पैसा बाहिर गइरहेको अवस्था थिएन, रेमिट्यान्स भित्रिरहेको अवस्था थियो, अरू के थियो त, ठप्प थियो सबै। भनेपछि त्यो बेलामा के भयो त, मजाले बचतमा थियो शोधनात्मक स्थिति। नेप्से सूचक पनि बढ्दो क्रममा गयो, 1380 पुग्यो। 2077 को फागुनमा 124 अर्ब 92 करोडले बचतमा, नेप्से सूचक 2500मा पुग्यो, ऱ्यापिडली बढेर गयो। 2078 को साउनमा 1 अर्ब 33 करोडले बचतमा, 78 को साउनसम्म पनि के छ त, यो बचतमै छ जम्मा, तर कतिले, 1 अर्ब 33 करोडले मात्रै। नत्र अघिल्लो वर्ष के थियो हेर्नुहोस् त, 2077 को साउनमा 179 अर्बले बचतमा थियो, यहाँ आइपुग्दा जम्मा 1 अर्ब 33 करोडले मात्रै बचतमा गयो। नेप्से सूचक 3150, यो भनेको नेप्से सूचकले टप लगाइरहेको बेला 3200को आसपास। त्यसपछि 78 को फागुनमा 241 अर्ब 23 करोडले घाटामा, यस्तो मजाले घट्यो ब्यालेन्स अफ पेमेन्ट, यति मजाले डेफिसिटमा गयो, 2800मा पुग्यो नेप्से सूचक। त्यसपछि 2079 को साउनमा, अब यो साउनमा झन् 269 अर्बले घाटामा, नेप्से घटेर 2100मा। 2080 को साउनमा 228 अर्ब 98 करोडले बचतमा, अब 1800 नेप्से आइकन फेरि कहाँ उक्लियो त, 2200मा उक्लियो। 2081 को जेठमा 365 अर्ब 16 करोडले बचतमा, नेप्से सूचक आइपुग्यो 2060मा। अब अहिले कुरा गरौँ लेटेस्ट 2082 को जेठसम्मको तथ्याङ्क उपलब्ध छ राष्ट्र ब्याङ्कको साइटमा, 491 अर्ब 44 करोडले बचतमा छ नेप्से सूचक। त्यति बेला जेठको कुरा गर्दा 2700को आसपासमा थियो, अहिले त 2900 भन्दा पनि माथि गइसकेको अवस्था छ। यसबाट के बुझ्यो त, के बुझ्यो भनेदेखि जब जब यो ब्यालेन्स अफ पेमेन्ट चाहिँ घाटामा जान थाल्छ त्यसपछि के हुन्छ त, बजार घट्दो क्रममा गएको छ। र ब्यालेन्स अफ पेमेन्ट जब बचतमा जान थाल्छ त्यसपछि बजार के भएको छ त, बढ्दो क्रममा गएको छ। हेर्नुहोस् सर्ट टर्ममा, छोटो समयमा, अब 10 दिनमा के हुन्छ, 15 दिनमा के हुन्छ, एक महिनामा के हुन्छ, त्यो हिसाबले बजारलाई एन्टिसिपेट गर्न गाह्रो हुन्छ पक्कै पनि। तर अलिकति लङ्गर टाइम फ्रेममा चाहिँ के हुन्छ त बजार अथवा मार्केटमा चाहिँ कुन टाइम फ्रेमसम्म चाहिँ डराउनु पर्दैन त, कुन टाइम फ्रेमसम्म चाहिँ बजार सुरक्षित छ त भन्ने कुरा म जुन अघि नै गरिरहेको थिएँ त्यसमा चाहिँ तपाईँले एउटा इन्डिकेटरको रूपमा ब्यालेन्स अफ पेमेन्टले लिन सक्नुहुन्छ। जबसम्म ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ छ, सकारात्मक छ, सरप्लसमा छ, तबसम्म तपाईँ बजारमा डराउनु पर्दैन। किनकि त्यो बेलासम्म के हो त भन्दा जुन मैले प्लेग्राउन्डको कुरा गरेँ नि, मैदान के छ त त्यो बेलासम्म सफा छ, मैदान के छ त खेल्न लायक छ। अनि त्यो बेलासम्म चाहिँ खेलाडीहरूले, बजारका ठुला ठुला खेलाडीहरूले के गर्छन् त, खेल्छन्। उनीहरूले खेलिन्जेलसम्म, उनीहरू चाहिँ बजारप्रति सकारात्मक रहेसम्म बजार के हुन्छ त, उनीहरूले पैसा ननिकालेसम्म बजार सकारात्मक लयमै जान्छ। एउटा खेलाडी गयो अर्को आउँछ फेरि, तर जब खेल्ने अवस्थै रहेन भने त खेलाडीले कसरी खेल्नु?
यो कुरालाई बुझ्नु होला। एउटा यो ब्यालेन्स अफ पेमेन्ट एकदमै ट्र्याक गर्नुपर्ने विषय। र अर्को कुरा चाहिँ के अहिले बजारमा आक्रामक हुने हो त अथवा बजारमा डिफेन्सिभ खेल्ने हो कि के गर्ने त भन्ने विषयमा चाहिँ एउटा कुरा त अहिलेसम्म जुन योभन्दा अगाडिको हाई छ 3227, त्यो पनि ब्रेक भएको अवस्था होइन र त्यो सम्भावना उच्च देखिएको छ। त्यसका विभिन्न आधारहरू छन्। मैले आधारको कुरा गर्दै गर्दा यो चाहिँ राष्ट्र ब्याङ्कले नै प्रकाशित गरेको यो के हो त, यो ब्याज दरको भारित औसत ब्याज दर, त्यसको पर्सेन्टेज हो यो। यसमा तपाईँको कर्जाको ब्याजदर पनि छ, त्यसपछि निक्षेपको ब्याजदर पनि छ, औसत आधार दर पनि छ र ट्रेजरी बिलको पनि ब्याजदर यसमा समावेश छ। हेर्नुहोस् है, 2080 को जेठ कस्तो अवस्था थियो त? 91 दिने ट्रेजरी बिलमा 9.07% ब्याज, त्यति धेरै टी बिलमा ब्याज। 81 को जेठमा स्वाट्टै खसेर 2.99मा आयो। अब अहिले 82 को जेठमा त 2.94मै आयो। भनेपछि यो एकदमै उच्च रूपमा के भयो त, घट्दो क्रममा गयो। अब हेर्नुहोस् त, यो आधार दरको कुरा गर्ने भनेदेखि यो कमर्सियल ब्याङ्कको 10.18 त बेस रेट थियो यो 80 को जेठमा। अब 81 को जेठमा आइपुग्दा 8.17 भयो र अहिले त झन् 6.09 भयो यो बेस रेट। विकास ब्याङ्कको पनि घटेको छ अनि यो वित्त कम्पनी भनेको फाइनेन्सहरू यिनीहरूको पनि घटेको छ बेस रेट। अब डिपोजिटको ब्याजदरको कुरा गरौँ। कमर्सियल ब्याङ्कले 7.99, 7.99, लगभग 8%, यो चाहिँ एभरेजमा। यसमा तपाईँको के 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 पनि छ त, यसमा तपाईँको मुद्दतीको पनि छ अनि बचत खाताको पनि छ, सबै मिलाएर त्यति थियो। अहिले घटेर 4.29मा आएछ। त्यस्तै कर्जाको ब्याजदर 12.53 त कमर्सियल ब्याङ्ककै थियो, यो 80 को जेठको कुरा गरेको मैले, तर अहिले 7.99मा आएको छ। कर्जाको ब्याजदर पनि के भएको छ त, यसरी घटेको छ। र जुन किसिमको पोलिसी राष्ट्र ब्याङ्कले लियो भर्खरै, त्यसले अझै पनि यो स्थिति लामै समय जान सक्ने त्यो देखिएको छ। अब यो बिचमा सुन्नुहोस् है, जबसम्म पैसाको कस्ट कम हुन्छ, जबसम्म मैले भनिहालेँ विशेष गरी हाम्रो ब्यालेन्स अफ पेमेन्ट कम्फर्टेबल अवस्थामा रहन्छ, त्यो बेलासम्म बिचमा बजारमा विभिन्न किसिमका घटनाहरू घट्न सक्छन्, विभिन्न स्टोरीहरू बजारमा आउन सक्छन्। हुनसक्छ कि भोलिको दिनमा अहिलेका गभर्नरले नै गभर्नरको कुर्सी छोड्नुपर्ने अवस्था आउन सक्ला, हुनसक्छ। हुनसक्छ कि अहिलेको सत्ता नै पल्टेला, अर्को सरकार आउला देशमा, राजनीतिक परिवर्तनका कुरा गरौँ, अरू कुराहरू होलान्, अरू घटना घट्लान्। ती घटनाहरूले के गर्छन् त, केही समयलाई मात्र प्रभाव पार्छन्, जबसम्म यो फन्ड पैसाको कस्ट तल्लो बिन्दुमा रहन्छ। त्यसपछि फेरि के हुन्छ, बजार बौरिन्छ, फेरि माथितिर लाग्न थाल्छ। किनकि प्लेयरहरूले जबसम्म खेलिरहन्छन्, जबसम्म प्लेयरहरूले खेल्ने अवस्था बनिरहन्छ, तबसम्म जुन घटनाहरू गर्छन् ती घटनाहरूले के गर्छन् त, केही समयलाई मात्र प्रभाव पार्छन्। तर जब यो परिस्थितिमा परिवर्तन हुन्छ, त्यसपछि जतिसुकै राम्रो अवस्था भए पनि, जतिसुकै राम्रो सरकार तपाईँको के भयो त, यो 5 वर्ष टिक्ने बहुमत कुनै पार्टीले पाए त्यस्तो खालको सरकार आओस् अथवा जेसुकै होस्, एनिथिङ, केही कुराले पनि त्यस्तो धेरै प्रभाव पार्दैन। बजार केही समय बढ्छ, फेरि घट्दो क्रममै जान्छ, जब बजारले चाहिँ यो जुन सुरक्षित प्लेग्राउन्ड गुमाउँछ। र एकपटक जब यो ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुन थाल्छ, त्यसपछि के छ त, हाम्रो अर्थतन्त्रको संरचना नै त्यो छ। भोलिको दिनमा अब संरचना नै परिवर्तन भयो। जस्तै विशेष गरी के छ, हामीले करिब करिब वार्षिक रूपमा 250 अर्बभन्दा बढीको त पेट्रोलियम पदार्थ आयात गर्छ हाम्रो देशले। भोलिको दिनमा त्यो आयात पुरै रिप्लेस भयो अथवा धेरै हदसम्म रिप्लेस भयो। यहाँको जुन हाइड्रो पावर छ हाम्रो आफ्नै देशमा उत्पादन हुने, त्यसले नै धेरै कुरा चाहिँ जस्तै खाना पकाउने कुरादेखि लिएर होइन, अब थुप्रै इभी इलेक्ट्रोनिक भेहिकल्सहरू आएर तिनीहरूमा चाहिँ पेट्रोल चाहिँदै चाहिएन, डिजेलै चाहिएन, कम भए पुग्यो। अब अहिले 250 अर्बभन्दा बढीको ठाउँमा 50 अर्ब मात्रै आयात गरे पुग्यो भनेदेखि त्यस्तो अवस्थामा फेरि के होला त, डाइमेन्सन अलिकति सिफ्ट होला। तर अहिलेसम्मको अवस्थामा यो लजिकले सबैभन्दा धेरै काम गर्छ। यो तरिकाले तपाईँले हेर्ने यही नै हो। यो कुरालाई एकदमै ध्यान दिएर बुझ्नुहोस्, आफै अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। राष्ट्र ब्याङ्कको साइटमा सबै पाइन्छ। तपाईँले गुगलमा सर्च गर्नुभयो भने हुन्छ, कसरी हेर्ने मैले ब्यालेन्स अफ पेमेन्ट भनेर पाउनुहुन्छ मजाले। नभएदेखि हामी अर्को एउटा भिडियो बनाउँला। ल, तपाईँले कमेन्टमा गर्नुभयो, लेख्नुभयो, 50 जनाभन्दा बढी साथीहरूले चाहिँ यहाँ ब्यालेन्स अफ पेमेन्ट भनेर लेखिदिनु भयो कमेन्टमा भनेदेखि यो विषयमा अर्को एउटा कसरी हेर्ने त, कसरी ट्र्याक गर्ने भनेर एउटा भिडियो म बनाउँछु। र अर्को कुरा चाहिँ हेर्नुहोस्, विभिन्न कुराहरू आउँछ, विभिन्न वेब एनालाइसिसका कुराहरू आउँछन्, विभिन्न टेक्निकल एनालाइसिसका कुराहरू आउँछन्, विभिन्न एक्सपर्टहरूले भन्छन्, मार्केट साइकलको कुरा आउँछ। ती सबै कुराहरूलाई अल्टिमेटली ड्राइभ केले गर्छ त भन्दाखेरि कस्ट अफ फन्डले ड्राइभ गर्छ। अरू कुराहरू छोडिदिनुहोस्, जबसम्म पैसाको कस्ट सस्तो छ तबसम्म बजार सुरक्षित छ। अहिलेको अवस्था के हो तपाईँले हेर्नुभयो भनेदेखि इन्सुरेन्स कम्पनीहरू, अरू ब्याङ्क वित्तीय संस्थाहरू, अरू इन्स्टिट्युसनहरू, उनीहरूले पनि बजारमा आक्रामक रूपमा लगानी गरिरहेछन्। किन? किनकि उनीहरूले एफडीमा योभन्दा अगाडिको एक वर्ष डेढ वर्ष अगाडिको अवस्था के थियो भन्दाखेरि मुद्दती निक्षेपमा पैसा राख्दाखेरि 10% ब्याज पाइरहेको थिए। जब कुनै एउटा इन्स्टिट्युसन, ठुलो इन्स्टिट्युसन छ, त्यसको अरबौँ पैसा छ, उसले 10% यत्तिकै ब्याङ्कमा राखेर पाइरहेछ भने यता सेयर मार्केटमा ल्याएर किन हाल्छ, जबकि त्यहाँ रिस्क फ्री उसले 10% पाइरहेछ। तर अहिले के अवस्था छ, 4% पाउनु नि गाह्रो छ नि त उसलाई। ब्याङ्कको सिइओलाई नमस्कार गर्दा पनि डिपोजिट लिइरहेको छैन नि त अहिले। भनेपछि उसले के गर्छ, त्यो इन्स्टिट्युसनले हाल्छ मार्केटमा पैसा। हो, जबसम्म यो अवस्था रहन्छ तबसम्म बजार के हुन्छ, सकारात्मक बुलिस लयमा अगाडि बढ्छ र यो लय तत्कालै सेलाएर जाँदैन। जब बजार एकचोटि मजाले सबैको मनमा विश्वास हुन्छ कि बजार बढेरै माथि जान्छ भनेपछि त्यो हत्तपत्त सेलाउँदैन, सेलाए पनि फेरि के हुन्छ, बाउन्स हुन्छ, तपाईँलाई बेच्ने अवसरहरू दिन्छ। त्यसैले यस्तो अवस्थामा तपाईँले के गर्ने हो त, बजारलाई धेरै शङ्का गर्ने होइन। होला बजारमा सर्ट टर्ममा फ्लक्चुएसनहरू आउला, एक महिनाको लागि होला, 2 महिनाको लागि होला, 6 महिनाको लागि होला, तर अल्टिमेटली के हुन्छ त, बजारले राम्रो लय समात्छ। यो चाहिँ एकदमै क्लियर मेसेज भयो सबै साथीहरूलाई हाम्रो तर्फबाट। र अब आजको यो एपिसोड तपाईँलाई राम्रो लाग्यो, मन पर्यो, उपयोगी छ, सबैलाई थाहा हुनुपर्ने कुरा हो जस्तो लाग्छ भनेदेखि तपाईँले यसलाई के गर्न सक्नुभयो त, आफ्नो फेसबुकमा सेयर गरेर सहयोग गर्न सक्नुभयो। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न मैले अनुरोध गर्न चाहेँ। एउटा लाइक पक्कै पनि गर्नुहुनेछ यो भिडियोलाई। यो भिडियोमा 2000 भन्दा बढी लाइकको मैले अपेक्षा गरेको छु र मैले अघि नै पनि भनिहालेँ, यसलाई चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला। आजको लागि बजारको चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।